100 जना भन्दा बढी प्रहरीले रवि लामिछानेको निवास घेरिसकेका थिए। तर उनीहरूको साथमा न उच्च अदालतको आदेश थियो न जिल्ला अदालत रूपन्देहीले दिएको कुनै कागजपत्र नै थियो।
विश्वास हुँदैन नि त। तपाईँको हात त बेडमा ल्याउनुपर्छ होला।
प्रहरी निवासमा नपुग्दै रवि लामिछाने आफै गिरफ्तारी दिने तयारीका लागि झोला प्याक गर्दै थिए। त्यति नै बेला प्रहरीका डीएसपी दीपक खड्का सहितको टोलीले लामिछानेको बेडरुमसम्म छिर्यो।
जाउँ तपाईँ एकछिन गरिहाल्नु।
सर बेडरुममै जाने सर, बेडरुममै निस्कन लाग्नु भएको छ, घरमा एकछिन बेडरुममा हुनुहुन्छ, बाथरुममा कसरी हुन्छ?
बोलाइदिनुहोस् त, भइहाल्यो नि त। हामी अघिदेखि त्यही नै रिक्वेस्ट गरिरहेको छौँ त।
यहाँ भित्रै आउँदै हुनुहुन्छ कि
बोलाइदिनुहोस्, तपाईँहरू सँगसँगै हिँड्नु, हामी एकजना पछि गर्दै जान्छ, तपाईँकै गाडीमा जान्छौँ भनिरहेको छौँ हामी। एकजना हामी जान्छौँ, तपाईँहरूकै गाडीमा जान्छौँ भनेर भनिरहेको छौँ।
किन के गरेर तपाईँले यार? के कामै नभए जस्तो बिहामा भइहाल्छ, जान रेडी गरेर बसिरहेको छ, प्याकिङ गरेर नदिने भन्ने के गर्नु खोजेको तपाईँहरूले? के हो कागज मलाई हेराउनु परेन तपाईँले? दादागिरी देखाउनु भएको त्यहाँ नियम कानुन छैन? मलाई न्यायको अधिकार मलाई छैन? 2 मिनट मेरो कानुन व्यवसाय भेट्न मिल्दैन? के कर झ्यापार लानुहुन्छ मलाई? कानुन बमोजिम होला त मलाई कानुन व्यवसाय 1 मिनट भेट्न म कहाँ गएको भाग्छु म?
7:30।
म एकछिन म भाग्छु म? के भाग्छु म?
लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुहोस् भन्दै गर्दा प्रहरीले झन्डै 1 घण्टा उनलाई टारिरहे। साथै प्रहरीका यी अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छन् भन्दै दबाब दिइरहेका थिए।
प्याकिङ गरेर दिनु न मलाई। यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान, केही केही सामान चिज त लानु पर्दा मैले पढ्दैन त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? लिगल इलिगल आदेश नगर्नुहोस् न मलाई। इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफ्नो भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्। हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन,
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट छोडिदिनुहोस् है सर। मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्। दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विरोध गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि, मलाई सुन्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र ए पत्र दिनु न मलाई।
हामी सम्मान गर्छौँ।
ए ल भयो, पत्र दिनुहोस्, भइसक्यो त, केही गर्नै परेन त।
छैन हजुर, केही छैन।
पत्र दिनुहोस्, लैजानुहोस्, एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु त।
त्यसपछि प्रहरीको न्यूनतम मर्यादा समेत नराखेका यी प्रहरीले रेकर्ड फाइलबाट एउटा खाली पुर्जी निकाले र विवरण टिप्न थाले। जबकि उनलाई कुन कसुर, अदालतको के आदेशमा पक्राउ गर्न आएको हो भन्ने समेत रेखा थिएन। उनी अर्का प्रहरीको सहयोग माग्दै थिए।
निष्कर्ष साक्षी मलाई पढिहाल्नु ल है,
भइहाल्छ, उच्च अदालत के लेख्नु? उच्च अदालत तुलसीपुर बुटवल इजलास।
भावना भनेको निष्कर्ष
उच्च अदालत तुलसीपुर बुटवल इजलास समाप्त इजलास। उच्च अदालत तुलसीपुर समर्पण सहकारी ठगी सम्बन्धी कसुर, सहकारी ठगी सम्बन्धी कसुर र समर्पण।
अन्तत उनीहरूले रवि लामिछानेको बिस्तारामै बसेर जरुरी पक्राउ पुर्जी लेखे र रवि लामिछानेलाई थमाए र हस्ताक्षर समेत नगराई हिँड्न लगाए।
मेरो प्याकिङ भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन, केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नरुक, एकजनासँग नरुक, ठाडो पार्नु।
के भन्न चाहनुहुन्छ?
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है।
कुनमा हो?
यसमा हो, गइहाल्नु, म यसमा हाम्रो को जान पाउँछ एकजना, कोही पाउँछ?
पुर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासपाका कार्यवाहक सभापति डिपी अर्यालले गाडी रोके र पक्राउ पुर्जी देखाउन भने, जहाँ न प्रहरी अधिकारीको हस्ताक्षर थियो न रवि लामिछानेको।
सरलाई दिएको खोइ होइन, सरलाई त्यो किन साइन नभएको पेपर किन दिनुहुन्छ?
ए मलाई दिनुहोस्।
त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए।
त्यसपछि उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमा पुर्याए। रवि लामिछानेमाथि शुक्रबार साँझ प्रहरीले गरेको व्यवहारलाई लिएर कानुनीविदहरूले प्रश्न उठाएका छन्।